खतरा भाइ होला भने कसम बबाल लागिरहेको मलाई त त्यो भएर। ल सोल्टी फेरि यो पेन्टिङ खतरा लाग्यो, हेर्नु न कस्तो बबाल रहेछ। च्याउरो के हो यार यो, अनि रुख त घोस्ट भइहाल्यो होइन। ल हाम्रो उता साइडतिर कोही पनि छँदै छैन क्या पुलिसहरू नै। यहाँ त बबाल प्याक छ क्या।
बवाल प्याक छ, घन्टीले जितेको भएन।
घन्टीले जित्यो है?
हो, जय घन्टी।
ल ल जय घन्टीले। बाटोमा ठ्याक्कै हिँड्दा चाहिँ घन्टीले जित्यो। दामी। त्यसपछि एकछिन हजुरहरूले त्यो देखाउँछ अनि म बाहिर गएर ढक्क कफी खान्छु। ठाउँ चाहिँ दामी लाग्यो भएर हो क्या मैले हजुरहरूलाई पनि देखाएको चाहिँ। ए खतरा यार भाइब चाहिँ। ल हेर्नु न बबाल। जान्छ है जुत्ता जुत्ता अरे कहाँ हो न्या टाढा पर, तिमी पनि गएर आऊ है पर। साइन त्यसो सिँगान पुस्थ्यौ त, पुस्थ्यौ साइन। ल अब ठ्याक्कै के गर्दै हुनुहुन्छ है। गुड मर्निङ है सबैजनालाई, गुड मर्निङ। मेरो मम्मीलाई पनि good morning, welcome back to my channel. मेरो मम्मी हेर्छ त, मम्मी खुसी हुनुहुन्छ नि?
खुसी त किन नहुनु,
खुसी भइसक्छ। अनि खाना बनाइछ त, मासु हो कि हो?
बनाउला।
आहा त्यो मिठो मिठो मासु रहेछ ल।
मर्निङ।
अनि अरू
के अरे हजुरहरू के हुनुहुन्छ? सन्चो बिसन्चो? हामी सन्चै छौँ।
उ यसो हेर्दा त मलाई हजुर सन्चो हुनुहुन्छ जस्तो लागेन मम्मी, छैन जस्तो लाग्यो।
सन्चो छ।
यस्तो मुख हेर्दा त यो झुटो हाँसो हो क्या हो यो? मम्मी झुटो हाँसो हो क्या?
कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
अनि हजुरको पार्टी कहाँ पुगेछ?
हजुरको पार्टी अब पुग्दैछ,
यो पुग्दैछ, जोस हुँदैछ होइन?
हुँदैछ,
जे हुन्छ राम्रोको लागि हुन्छ भन्छन् है। ठिक छ, अब के गर्नेहरू भन्छ त?
जे हुन्छ जसको भाग्यमा छ त्यसै त्यसले
त्यसले गर्ने होइन, भाग्यमा लेखाएको चिज हुने हो, जे गरे पनि। अब जसको भाग्यमा जे ल्याएको छ त्यो हुने त्यही हो। अब हाम्रो काम भनेको हजुर के अरे मन नहुने है,
हामीले बल गरेर नहुने, हामीले दिनु, हामीले बल गरेर नहुने, हामीले अब के गर्ने,
के भने हामीले भोट दिनुपर्ने दिइहाल्यो होइन, त्यही हो, त्यही हो अब मेन कुरो।
दिइहाल्यौँ।
ल लसुन हाल्दै भन्छ मम्मी ढक्क बनाएर। अब हजुरलाई पनि थाहा छ, मैले त भन्दा के भन्नु पर्दैन, तर ठिक छ। अब कसैको भोट खेर नजाओस् त्यही भन्नु, त्यही नै म भन्न चाहन्छु। अब भोट खेर कसैको जाँदैन होला, जसले सोचेको थियो मान्छेहरू त्यसले नै जितिरहेछन् होइन, त्यही भएर सबैजना खुसी छन्, म पनि खुसी छु छन् त। ल क्लाइमेट चाहिँ हेर्नु न, चुनावको बेला घाम लागेको थियो, त्यो बेला चाहिँ घामै लागेको छैन क्या, अहिले त पुरै अँध्यारो भएर। के दिदी?
सुशीलाले केपी बाबु उतानो, केपी बाबुको घाम पनि उतानो।
दिदीको नि दिदीले मलाई के भन्नुभयो, भोट खेर गयो अरे। ए बाबा खेर नहुने मान्छेलाई हाल्नु पऱ्यो नि, खेर नजान्ला होइन। दिदीले मलाई उही झुटो, सब झुटो, सब झुटो झुटो।
मैले घन्टीलाई हालेको छु भोट, मैले घन्टीलाई हालेको छु भोट। हामीले सबैले भोट नहाले भए घन्टीको त्यत्रो मजा आउँछ।
सबैजना अहिले सबैले भन्ने त्यही नै क्या, अहिले सबैले भन्ने त्यही नै क्या, हामीले घन्टीलाई भोट नहालेको भए घन्टीको त्यत्रो भोट कहाँ आउँथ्यो अरे।
हाल्दिनँ भनेको थिएँ मैले चाहिँ, जस्तो हालिनँ मैले, जस्तो भने त्यस्तै भयो।
ए अनि हाल्नु भएन है। सानो हेर्नु नि यहाँ मुख तल्लो घरमा ठ्याक्कै पोलिएछ क्या तातो पानीले, अनि त्यस भएर पुरै सबैले अहिले भन्ने चाहिँ त्यही क्या, हामीले भोट नहालेपछि चाहिँ।
मैले हाल्दिनँ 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 जस्तो।
तर ठिक छ, सबैले हालेको भयो भने त्यत्रो भोट त आउने थिएन, सबैले हालेर चाहिँ त्यत्रो भोट आयो भन्ने चाहिँ हाम्रो विचार हो। अब के हुन्छ होइन
कसैले नहालेको कहाँ भोट आउँछ, हालेर त भोट आयो।
मेरो मम्मीको त फेरि यस्तै हो नि, हालेर भोट आएर ठिक छ, राम्रो मान्छेले जितेको ठिक हो, तर जे पनि हुन चाहिँ होइन। अब हेरौँ के हुन्छ, अझ बाँकी त छ, तर स्योर जित्ने जस्तो त भइसकेको छ, तर हेरौँ के हुन्छ। ओके, मेरो मन चाहिँ खाना खान बसिरहेको थिएँ, सानैमा उता घर जान्छु उता घर जान्छु, झन् बिरामी भएर कहाँ जाने भने किन ओठमा हेर्नु न घाउ भयो, हेर भने मान्दैन, त्यो भएर त घाउ भयो नि यहाँ तातो पानीले ऊ हेर्नु न, तातो पानीले डेन्जर घाउ बनाइदिइरहने। तल्लो घर गएको रहेछ, तल्लो घरमा तातो पानीले भाँडा माझ्न लाउनु भएको रहेछ, उसले तातो पानी चलाइदिएछ, अनि मुखमा यस्तो घाउ भयो भनेकै मान्दैन फोरी। ल हेर्नु न दान्छु उता घर उता ल उ थियो चराले ऊ हेर त कस्तो आची गरेछ हाम्रो भित्तामा, हेर त ऊ चराले हेर्नु न यार, यो चराले कस्तो फोहोर गर्दै भित्तामा हगेर है साने, हेर त ल ऊ यता पनि देखा हेर्नु न उसले, ऊ यता पनि छ है, यता पनि हेर्नु न ल टोइलेटै टोइलेट यसको अहिले त छैन होइन, जब बेलुका भयो अनि आइपुग्छ क्या, आफ्नो बच्चाहरूलाई खानासाना लिएर आउनु जस्तो होइन। अनि हेर्नु उता जाने उता जाने भन्नु मेरो भाइलाई क्या पोल्यो होइन, क्या पोल्यो होला तातो पानीले छुँदा यार त्यस्तो दुख्छ होइन। अनि म चाहिँ ढक्क खाना खाँदैछु, कहाँ जान्छु कहाँ यहाँ अरे बाघ जित्छ के भने? जान्छु बाघ। मैले भनेको, मैले त के बुझाएन, अब हजुरले बुझाएपछि मलाई थाहा छैन है। ल हेर्नु, उठ्या उठ्या काम जति तिमीलाई जति गाह्रो भयो भने यहाँ आऊ त, अब यहाँ पनि देखाइदिनु चरा, हामी अब भित्र पनि चरा देखाइदिनु। औ हाम्रो भान्सा मान्छे छ क्या, मैले हजुरलाई भनेको थिएँ मुनि नै बनाउनु ला भन्दै, यहाँ पनि छ तर कोही छैन क्या अहिले चाहिँ यिनीहरू। जब बेलुका छैन है, छैन, भाइले उडाइदियो ल, बेलुका भएपछि यिनीहरू ढक्क आउँछ क्या।
भाइले उडाइदियो।
अनि मम्मी चाहिँ ढक्क बनाउँदै हुनुहुन्छ।
ल तिम्रो उडाइदियो होइन?
अब म चाहिँ खानासाना खान्छु अनि ढक्क हिँड्छु। ओके, हजुरले खानु भइसक्यो होला है। ल हाम्रो यहाँभित्र हेर्नु नि सानी नौ निकामै बढियो नि भने के खोजे? सुन्तला, सुन्तला सकिसक्यो रे। भर्मी कोठामा राखेको सुन्तला चार ल, सुन्तला छैन। हौ औ घर त लड्छ हौ, औ ढल्छ भने मुनिया मान्दैन यसले। ल सरिता भेटा, भाउजू भेटा जान्छु रे क्या, सरिता भेटा जान्छु रे। ल ल जाउँ।
जानुपर्छ, चर्चाबाट होइन, चर्चाबाट होइन।
ल ल मेरो भान्जा र भान्जी श्रेयान यहाँ हेर त, यहाँ हेर त, ए म के दिन्छु उसलाई ओठमा हेर्नु कति घाउ भयो। बिराम भयो, उसलाई फ्रुटी खानै पर्छ है, तिमीलाई खानै पर्छ है। अरे हजुर हेर्नु के रे भाइ, के भने के आयो खोइ, के पनि आएन, सिँगान आयो, तिम्रो नाकबाट सिँगान चाहिँ आयो, अरू केही आएन है। हात ए जुत्ता, अब म जुत्ता जुत्ता लाउँछु नि जान्छु है। जुत्ता जुत्ता अरे कहाँ भने टाढा पर, तिमी पनि गएर आऊ है पर। साइन त्यसो सिँगान पुस्थ्यौ त, पुस्थ्यौ साइन। ल अब ठ्याक्कै मम्मी हाम्रो सानीहरू टाढै हो र मिङमा बस्ने गरेर
मनोकामना भोलि आउनु।
भोलि आउनु, आज बसेर भोलि आउने रे। मनोकामना जानु बारे कता हामीलाई पनि लग न यार है, हामीलाई लग्ने कोही छैन। हतोर हतोर भन्थ्यो के अरे,
तिमीले जानु पासै छैन। के हो त्यहाँ?
म सिँगाने हो फोरी हो भन ल।
के चप्पल हो?
अहिले मेरो भाइको ओठा घाउ भएर कस्तो भएको छ है, अब ठिक हुन्छ चाँडै। मेरो भाइले भनेकै मान्दैन, चलिरहन्छ अनि त्यो पनि यस्तो घाउ भएको क्या, हेर्दा हेर्दै पनि यस्तो घाउ हुन्छ अनि।
अरूले लगेन भन्छ।
बिहात कसलाई भने बिहात, मलाई ओइ बिहात रे, म पिटो मेलै ओइ बिहात भन्ने हो भन्ने हो।
बाहिर
दुध ल गाइज म पनि ठ्याक्कै बाहिर जाँदैछु।
बाहिर त बाहिर नजाने होला।
अब हाम्रो काम त गइरहेन, घर बसेर केही छैन, हेर्छु त मम्मी अनि भन्छ त हो कि भन्छ त। मेरो मम्मी त बाहिर हिँडिरहनुहुन्छ, भर्खरै पसल गएर आउनुभयो, खोइ 2 बजिसक्यो भनेको मम्मीले घडी हेर्नु भएर, तर मम्मीलाई घडी हेर्न आउँदैन कि के हो?
भाग्यमानी रहेछौ।
अँ भाग्यमा ल मलाई मेरो मम्मीले मलाई पो भाग्यमान रहेछ भनिदिनु भएर। ल ल अब म ठ्याक्कै यिनीलाई मगाउँछु अनि ढक्क जान्छु भ्यालीतिर, यसो राउन्ड हान्न आउँछु, त्यहाँ आउँछ नि एकचोटि छिर्नु पर्छ, त्यहाँनिर छिर्छु ढक्क आउँछु।
हेरिरहेको
ल बाई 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 मेरो भाइ, बाई गर ल। के दाइहरूको के के फोरी
लाउन पनि पनि।
भ्याली एरिया यस्तो छ, चुनाव भएको 2 दिन भयो, हल्का खाली चाहिँ खाली छ, त्यो होस् जाम नहोस् न होइन, खाली भए पनि जाम नभए त भएन। अहिले त थोरै खाली छ क्या, सडन कति बन्द छ हेर्नु न। झन् आज ठ्याक्कै शनिबार पनि पऱ्यो होइन, ठ्याक्कै रोड पनि खाली, चुनावले गरेर पनि खाली भएको हुन्छ यो। चुनावको मतपेटिका अझ सकेको छैन, गन्दै छ नि त, अनि त्यस भएर हो क्या यो। गाइज म चाहिँ ठ्याक्कै ठमेल पनि आइपुगेँ। दाइले पहिला पसल कलङ्कीमा थियो, अहिले फेरि ठमेल सार्नु भएको छ क्या। पहिला फर्स्टमा पनि ठमेले थियो होइन, त्यसपछि थाङ्गोट सार्नुभयो, थाङ्गोटबाट कलङ्की, कलङ्कीबाट अहिले फेरि ठमेल। अनि त्यसपछि दाइ लोकेसन पठाउन त भनेको भाइ गुगलमा सर्च हान, गुगलमै छ भनेर भन्नुभयो क्या। अनि त्यसबाट म एकछिन गुगलमा सर्च हान्ने हेर्छु कहाँ छ, अनि यहाँबाट हिँड्दै जान्छु, पठाउनु ठ्याक्कै गयो। ल अब यहाँबाट हिँड्दै जान्छु म चाहिँ, ठ्याक्कै लोकेसन हेर्छु अनि जान्छु। गाइज म चाहिँ ठ्याक्कै जाँदैछु। ठमेल लाग्नु कति भएको थियो, रिक्साको भाइ हेर्छु ल। कतिजना कुहिरोहरू रिक्सामा खुब चढ्न खोज्छन् है, तर रेट भनिदिन्छ अलिकति।
बढी क्या, कुहिरोहरूलाई त बढी भइहाल्छ रेट होइन, जे भए पनि। म चाहिँ ढक्क जाँदैछु ल, यहाँ ग्रुप हेर्छ न, आम्बो खतरा नि। ल टुई टुई चढ्न लास्ट मजा आउँछ नि यो, तर कसम उनीहरूलाई चलाउन लास्ट गाह्रो हुन्छ यार, कस्तो बल्लाउनु पर्छ क्या, माया लाग्ने क्या। अब चढ्यो भने नि टिप्स दिन मन लाग्छ उनीहरूको मिहिनेत देखेर क्या, त्यस्तरी हिँड्छ उनीहरू। अनि स्वाइँ झन् उकालोमा पऱ्यो भने त गयो यार, गाड फाट्छ नि उकालोमा त, दुईजना राखेर चलाउँदा गाड फाट्दैन भन्नुहुन्छ। ल ढक्क म त जाँदैछु हिँड्दै ल। यहाँबाट पहिला खुब आइन्थ्यो यार यहाँ, आम्मा बेलुका आएर होइन, बेलुकाको 10 बजीतिर आएर बिहानको 4-5 बजी घर गइन्थ्यो क्या हामी, त्यस्तो थियो। अब समयअनुसार हरेक कुरा चेन्ज हुँदै जाँदो रहेछ हो भने कसम, समय कहिले पनि नबढोस् जस्तो लाग्ने क्या, समय जति माथि हुँदै गयो त्यति साथीभाइ टाढा टाढा हुने, अब आफैले नै काम गर्नु पऱ्यो सबैले, त्यही त हो नि समस्या ठुलो भइसकेपछि होइन र भन्छ त। अब म चाहिँ ठ्याक्कै पुगेरै ढक्क हजुरलाई देखाउँछु, हिँड्दै आएको थिएँ होइन, यो रिक्सा देखेर क्या, रिक्सा क्या दामी लाग्यो होइन, अनि त्यो भएर हो क्या। म चाहिँ गाइस म पनि ठ्याक्कै हिँड्दैछु। कुहिरेहरू हेर्नु न, हाम्रो ठमेलहरू चलेको मेन कारणै त कुहिरेहरूले हो क्या, नेपाल नभए पनि कुहिरेहरू चाहिँ हुन्छ नि यसलाई हेर्नु न, यता उता उता, मैले भने होइन ठ्याक्कै नेपाली नभए पनि कुहिरेहरू चाहिँ हुन्छ क्या, ठाउँ राम्रो छ नि त, अनि त्यही भएर आउँछु कि। म पनि हिँड्दै जाँदैछु, अलिकति भित्र रहेछ दाइको टाटा हाउस चाहिँ, त्यसो भएर हिँड्दै गइरहेको छु। ल अघि यहाँ बाटोमा सही छ नि त, ठमेल एरिया नै सही छ, हल्का मान्छे कम त छन् होइन, त्यही पनि ठमेल घुम्न चाहिँ मजा आउँछ यहाँ आनन्दले। ए के छ नि ठमेलमा हेर्छु नि ल। बा म चाहिँ ठ्याक्कै पठाउला ती छोड्दै होइन, अनि ठ्याक्कै लोकेसन हेरेँ, अनि भित्र हिँड्दै आइरहेछ। अहिले मैले जुन पनि एउटा राम्रो होटल ल क्याफे साफेमा छिर्छु अनि यहाँ पनि हेर्छु न, अनि ट्याक्कै खास चाहिँ खान्छु कसम भन। सामानहरू दामी दामी हुन्छ क्या मेन त, त्यो भएर मलाई खतरा लाग्ने कारण त्यो हो क्या, ठाउँहरू रेस्टुरेन्ट होटेलहरू पनि बल बल हुन्छ नि यहाँ त है। नआएको कति भयो, त्यो भएर हेर्दै जाऊँ न त भनेर म चाहिँ हजुरहरूलाई पनि देखाउँदैछु होइन। हिमालयन जावा अरे ए यहाँ पेन्टिङ हेर्छ न, तर तल फोट त्यत्तिकै छ। यही त छ समस्या हाम्रो नेपालको। अब त ठिक हुन्छ कि होइन, राम्रो मान्छेले जित्न लाग्छन्, ठिक भयो भने त भइहाल्यो नि होइन। ल के के छ के के हेर्नु न। ए पेन्टिङहरू हेर्छ न, बास बवाल कसम खत्रै भनेर ल। आम्मा हेर्छ न कस्तो बवाल छ पेन्टिङ, आम्मा कसम गुड क्या खत्रै क्या बवाल। यो हुँदैन ठमेलको भाइब भने यो हो नि त, ढक्क लाएर पेन्टहरू खतरा खतरा क्या। ठ्याक्कै बाटोमा हिँड्दै थिएँ के के हो भन्ने चिजहरू ल ठ्याक्कै हिँड्दै थिएँ नि देखेँ, थोरै हजुरलाई पनि देखाएको मैले चाहिँ। म हिँड्दै जाँदा पनि ठ्याक्कै भेटिरहेको, कति भिडियोहरू खिच्दै यस्तो दामी दामी देखेँ क्या। ठ्याक्कै हिँड्दैछु, दाइको ठाउँमा आएपछि म हजुरहरूलाई देखाइ नै हाल्छु। ह्याट चाहिँ मलाई एउटा लिनु पर्ने थियो क्या मेन होइन, यहाँ त्यस्तो मैले सोचे जस्तो ह्याटै छैन जस्तो यार, नत्र एउटा ह्याट चाहिँ लिनु मन छ। अस्तिको त ह्याटै बिग्रियो क्या, अनि त्यसो भएर चाहिँ बिग्रियो भन्नु मतलब त्यो चिसोमा राखेको भएर ढुसी पऱ्यो क्या, त्यो चाहिँ ल्याङ भयो नि। ल टेट हाउस उता रहेछ ल, अब आइ नै हाल्यो तर ल आम्मामामा टुवा पढिस्यो है पढिस्यो, दजललाई पढ्न आउँछ उनीहरूले पढिस्यो। ल खोइ त यार उता छ ग्रिनिङ ट्याटु आयो ठ्याक्कै यहाँभित्र नि मलाई बवाल लाग्यो यो ठाउँ, हेर्नु कस्तो बवाल हो, ठमेल एरिया बवाल हो क्या, जहाँ बसे पनि आनन्दको भाइब आउने क्या कसम भन। ल ठ्याक्कै ग्रिनिङ ट्याटु अलिकति थोरै चाहिँ कति मिनट हिँड्नेछु म, 4 मिनट हिँड्नेछु ल टक्क लाएर।
ग्रिनिङ ट्याटुमा ढक्क आइपुग्यो, यहाँ सार्नु भएको थियो अहिले चाहिँ। ल अब म ठ्याक्कै ग्रिनिङ ट्याटु, हजुर नै ट्याटु हान्नु मन छ भने कृपया यहाँ फोन गरिसक्यो, हजुरले सोचेको भन्दा राम्रो हानिदिनुहुन्छ ट्याटु। ओके अब म ठ्याक्कै छिर्छु माथि। सन्ध्याको ट्याटु हाउस पर हेर्छ नि, खतरा कि खतरा भयो भने कसम बवाल लागिरहेको मलाई त। त्यो भएर ल सोल्टी फेरि यो पेन्टिङ खतरा लाग्यो, हेर्नु न कस्तो बवाल रहेछ। च्याउरो के हो यार यो, अनि रुख त घोस्ट भइहाल्यो होइन। ल ठ्याक्कै त्यो भएर खिचेको क्या हो ग्रिनिङ ट्याटु स्वाट्ट उता। ठ्याक्कै दाइलाई भेट्छु, अनि त्यसपछि ट्याटुको बारेमा कुरा गर्नुपर्ने छ मेरो, फेरि त्यहाँ छ नि त समस्या। ल दाइको ग्रिनिङ ट्याटु मैले देखाइसकेँ हजुरहरूलाई, हान्नु मन छ चाहिँ कृपया। ल दाइ चाहिँ यता हुनुहुन्छ, दाइको अहिले नयाँ यस्तो छ ल हाम्रो टक्क लाएर सिस्टमभित्र यस्तो छ। ल त गाइज अब म एकछिन भेट्छु। त गाइज म चाहिँ ठ्याक्कै सन्ध्यासँग कुरा सुरानी गरेँ, अनि यहाँ ढक्क कफी खान छिरौँ भन्दा क्या राम्रो लाग्यो, एकचोटि कफी सफी पनि खान्छु। अनि त्यसपछि ओइ खतरा फुल्ने ज्याकेट खोल्दै हेर्नु न, लास्ट गर्मी छ यार खत्रै भने, यस्तो विन्डसिल्ड लगाउँछ जस्तो गर्मी भइरहेको क्या मलाई, त्यो भएर म खोलिदिएको क्या। अब टक्क यहाँ छिर्छु, कफी सफी खान्छु अनि टक्क जान्छु। ठाउँ चाहिँ दामी रहेछ। बा हेर्छु बियर सियर पाउने ठाउँ यहाँ जे जे छ त्यो त म हजुरहरूलाई आफू नै हेर्छु, हजुरहरूलाई पनि देखाउँछु। गएको ठाउँ चाहिँ है, फेरि नगएको ठाउँ छ भने गएको ठाउँ चाहिँ। अब ठ्याक्कै सन्ध्यासँग बस्यो, कुरा सुरा गरेर एकछिन जस्तो भन्यो त्यस्तै बनाइदिन्छु भन्ने जस्तो कुरो गर्नुभएको छ। तर बनाउनु त बब्बाले बनाउनुहुन्छ, त्यो मैले भन्नै पर्दैन होइन। अनि त्यस भएर चाहिँ अब केही दिनपछि हान्छु होला। अब त्यो दाइले स्केच बनाएर पठाउनु, मैले त यस्तो यस्तो बनाउने भनेर भनिदिएको छु, अब त्यो दाइले हेरेर मलाई पठाउनुहुन्छ अनि ढक्क म हान्छु। छिरेको थिएँ गर्मीलाई, अनि त्यस भएर बाहिर गएर चाहिँ ढक्क बस्छु भनेर म चाहिँ ल एकछिन भित्र छिरेको, भित्र राम्रो लाग्यो मलाई चाहिँ बस्ने ठाउँहरू, त्यही भएर हजुरहरूलाई पनि यसो देखाइहालेको। ठ्याक्कै बाहिर बस्यो गर्मी रहेछ क्या, ठाउँ त राम्रो। कस्तो खतरा पाराले बनाएको छ भने यार हेर्नु न, बाबा दामी। त्यसपछि एकछिन हजुरहरूले त्यो देखाउँछु अनि म बाहिर गएर ढक्क कफी खान्छु। ठाउँ चाहिँ दामी लाग्यो भएर हो क्या मैले हजुरहरूलाई पनि ए खतरा यार भाइब चाहिँ ल हेर्नु न बबाल। त्यही भएर भ्यालीतिर आउनु मात्रै पर्छ, के के देखिन्छ देखिन्छ अनि खिच्न मन लाग्छ, राम्रो राम्रो चिजहरू देखिन्छ अनि खिच्नु परिहाल्यो देखेपछि आफूले। ल हेर्नु न, अब कफी खान्छु अनि ठ्याक्कै हिँड्छु म। ल त गाइस मैले चाहिँ ठ्याक्कै आज कोल्ड कफी मगाएको यार, अति नै गर्मी छ क्या कसम, भ्यालीतिर त बब्बाले गर्मी छ नि। त्यो पनि मैले विन्डसुट अझ लगाएर आएको थिएँ, त्यो खोलेर यहाँ राखेको छु। अनि ढक्क तातो खाम भने होइन, चिसै खान्छु, गर्मी बवाल भएको भएर चाहिँ चिसै कफी खानु। सुगर हाल्दैन फेरि, सुगर पनि यहाँ दिएको छैन, सुगर हालेर के कफी खानु भनेर क्या ढक्क लगाएर यत्तिकै खान्छु। अब यो खान्छु अनि एकछिन खाजा टाइम त भएन क्या, भर 3 बज्यो, 4 4:30 5 बजीतिर खाने हुन्छ। त्यो भएर अहिले यो थोरै खाएर चाहिँ चित्त बुझाउँ भन्ने। सन्ध्याको ठ्याक्कै उता छ, यहाँ कति राम्रो राम्रो ठाउँहरू पनि रहेछ क्या अहिले नयाँ नयाँ। अब खोइ म त नयाँ भएर अलिक भित्र छ क्या ट्याटु हाउस, त्यो भित्र आएको थिएन, अनि त्यसबाट म नयाँ लगाएँ हो कि। मिठो कोल्ड भए पनि यो मैले ऊ नहाले पनि होइन, स्वाद चाहिँ कफीको खतरा आइरहेछ क्या। अब ट्याटुको कुरा गरेको छु, खतरा हान्छु हेर्नु न बबाल हान्छु। अस्तिदेखि हान्छु भनेर सोचिरहेको होइन, जाडो महिनामा हान्छु झन् पाक्दैन भनेर सोचिरहेको थिएँ। जाडो महिना सोची फेरि त्यहाँ जाऊ लुगा खोल नाङ्गै बस्छ त्यसरी हान्नुपर्छ भनेर चाहिँ मलाई अलिकति उ लाग्यो क्या। अनि त्यसो अब गर्मी पनि सुरु हुन लाग्यो नि त, अनि त्यसको लागि त्यो गर्मी सुन भएर चाहिँ थोरै चिसो थोरै गर्मी हुन्छ नि त, अनि त्यसकै बेला हानिदिन्छु भनेर चाहिँ मैले हान्न आएको क्या। अब ठ्याक्कै अब मलाई सेन्ड गर्छु भनेको छन्, मैले भनिरहेको छु के के मलाई चाहिएको भनेर, अब ठ्याक्कै त्यो बनाउँछु अनि तिमीलाई सेन्ड गरिदिन्छु भन्नुभएको छ। अनि हेर्छु म कस्तो छ, अनि त्यसपछि हानिहाल्छु। अब चाहिँ फेरि धेरै गर्मी भइसक्यो झन् बडीमा पाक्छ क्या त्यो घाउ त्यो ट्याटुको, अनि त्यसबाट अब चाँडै चाहिँ हानिदिइहाल्छु। ओके, अनि हजुरहरूलाई देखाउँछु नि। ओके ल बाई। अब होला हेर्नु न, यहाँ रेस्टुरेन्टमा पनि ठ्याक्क चुनावकै देखाएर आयो। म चाहिँ ठ्याक्कै कफी सफी खाएर जानलाई यसो पछाडि हेरेको त चुनावको बारेमा पो देखाएर आएछ। टक्क कफी सफी पनि खाएँ, कोल्ड कफी खायो, कस्तो कुल भयो क्या बल्ल झन्, नत्र यस्तो गर्मी भइरहेको थियो यार। झन् ज्याकेट नलाइकन विन्डसिल्ड मात्रै लगाएर आएको त झन् बवाल गर्मी भइदिएर। अब ढक्क जान्छु म चाहिँ, पठाउ बोलाउँछु, यहीँ बस्छु।
मैले त्यो देखाउनु लाग्यो, अहिले चुनावको भएर होला, जताततै चुनावको मात्रै छ क्या। ल गाइस, अब चाहिँ म हिँड्छु ठ्याक्कै यहाँबाट। यहाँ रिक्सामा हेर्नु, अघि म उता ठमेलबाट खिचेको थिएँ, अहिले यहाँ भर्खर सब कुहिरे कुहिरेहरू गएर आएँ क्या। अनि यता म्यादीहरू हेर्नु न कति छन्। उता कलङ्की त्यो हाम्रो उता साइडतिर कोही पनि छँदै छैन क्या पुलिसहरू नै। यहाँ त बबाल प्याक छ क्या।
बबाल प्याक छ, घन्टीले जितेको भएन।
घन्टीले जित्यो है?
हो, हो।
ल।
जय घन्टी।
ल जय घन्टी। बाटोमा ठ्याक्कै हिँड्दा चाहिँ घन्टीले जितेर बवाल भयो अरे क्या। ए बाबा, म त ठ्याक्कै स्वयम्भू जान्छु भनेर सोचिरहेको थिएँ, तर गएन म। पानी पर्ला जस्तो भयो मौसमै, अनि म यहाँबाट उहाँ जाने जेसम्म त टाइम पनि लाग्छ भन्न चाहिँ म गएन। म चाहिँ ठ्याक्कै बसन्तपुरै जाँदैछु, आफूले पहिलेदेखि खाजा खाने ठाउँमा क्या। अब भोक पनि लाग्यो, उहाँ जान्छु भनेर सोचेको थिएँ, पानी पनि पर्न लागेको भएर चाहिँ म नगएको क्या। ल ठ्याक्कै जान्छु, खाजा खान्छु अनि घर जान्छु। ग्रुप क्या। ए बाबा, कुनै ठाउँमा एकजना पनि छैन, कुनै ठाउँमा बबाल ग्रुपै छ क्या। ए ल ढुङ्गा बल्ल हाल्छ, मैले हजुरलाई अस्ति नै देखाएको थिइनँ है, बल्ल सफा गरेको छु दामी। ल ल हेर्छु नि बसन्तपुर, अस्ति नै मैले हजुरलाई आएको बेला देखाएको थिएँ, मैले भनेपछि त्यो सुन्यो क्या हो। त्यो भएर अहिले त सफा हो, यस्तो हुनु पऱ्यो नि होइन ल ठाउँ भनेको। अझ यताको त बन्न बाँकी छ, यो बाटो बन्यो भइहाल्यो नि मेन त। अब ठ्याक्कै खाजा खान्छु अनि म चाहिँ ढक्क हिँड्छु। हजुरले खाजा खानु भइसक्यो होला है, म चाहिँ ठ्याक्कै खाना जाँदैछु। त्यहाँको मलाई मुस्ताङ आलु बेस्ट लाग्थ्यो क्या, अनि त्यस भएर चाहिँ जाँदैछु खानलाई। मान्छे यस्तो क्राउड छ बसन्तपुरको। ल गाइज, मेरो मुस्ताङ आलु पनि आयो टक्क लाएर। ल मान्छे कति प्याक छन् हेर्नु नि, यतापट्टि बसौँला भनेको बस्नै मिलेन। अब ढक्क एकछिन यहाँ बस्छु अनि जान्छु। ल यहाँ अस्ति नै सामान राख्नु दिएको थिएन, अहिले त्यो बेला प्रोग्राम हुन लागेको रहेछ, त्यसो भएर चाहिँ मान्छेहरू न बसन्तपुर जहिले त्यत्तिकै। ढक्क यहाँ बसिरहेको छु, खाजा खान्छु अनि यहाँ ढक्क बेलुका हुन लागेपछि चाहिँ निक्लिन्छु। मम पनि भनेको छु, मम पनि खान्छु, पहिला यो खाऊँ न होइन, मम पनि भनेको छु क्या। यो बसन्तपुरले एक राउन्ड हानेर आएँ, खाजा खाएर आएँ, अनि मेरो काम गर्नुपर्ने थियो ठमेलमा, ठमेलमा गएर कामसाम गरेर सबै आइपुगेको छु। अब म हजुरहरूलाई अब केही दिनपछि जान्छु त्यहाँ, त्यसपछि दाइले मलाई स्केच पठाएपछि चाहिँ म हजुरहरूलाई पनि देखाउँछु। ओके, ट्याटु चाहिँ बवाल हान्छु फेरि म है त गाइज। अब यहीँबाट हजुर सबैलाई good night, see you tomorrow. Okay,